안녕하세요. नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ हाम्रो लेसन 6 च्याप्टर 6 मा रहेको डायलगहरूको बारेमा रहेको छ। तपाईहरुलाई सबैजनालाई थाहा नै छ लेसन 6 मा के रहेको छ। 저는 투안입니다 भन्ने शीर्षक रहेको छ। त्यो शीर्षकको बारेमा हामी केही कुराहरू सिक्न र पढ्न गइरहेको छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनुहोला। त्यति भन्दै अब हामी चाहिँ हाम्रो भिडियोतर्फ लम्क्यौँ है साथीहरू। 저는 투안입니다. है, म तुवान हुँ। एकचोटि नेपालीमा भन्छु, एकचोटि कोरियनमा भन्छु है हामी। अब चाहिँ हामी चाहिँ 대화 1 कुराकानी 1 पढ्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ, मिन्सुले भन्छ 안녕하세요, नमस्ते। 저는 이민수입니다. म इमिन्सु हुँ। तुवानले भन्छ 안녕하세요, नमस्ते। 저는 투안입니다. म तुवान हुँ। 저는 नेपाल 사람입니다. म नेपाली हुँ। ल, अब हामी 대화 2 अथवा कुराकानी 2 डायलग 2 पढ्नेछौँ। 저는 투안입니다. म 투안 हुँ। 어느 나라 사람입니까? कुन देशको मानिस हो? नेपाल 사람입니다. नेपाली मान्छे हुँ। 학생입니까? विद्यार्थी हो? 아니요, 회사원입니다. होइन, कम्पनी कर्मचारी हो। अब 문법मा हेर्नुहोस् है साथीहरू, संस्कृति, 문법 भनेको चाहिँ संस्कृति हो। संस्कृतिमा चाहिँ के छ भन्ने कुराहरू अब हामी हेर्नेछौँ है साथीहरू। संस्कृतिमा के छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, 자신보다 나이가 많거나 지위가 높은 사람과 인사할 때, आफूभन्दा उमेर बढी वा पदमा ठुलो भएका व्यक्तिसँग अभिवादन गर्दा है। त्यसै गरी अर्को रहेको छ 처음 만나는 사람과 인사할 때, पहिलो पटक भेट्ने मानिससँग अभिवादन गर्ने बेलामा है, ह्यान्डसेक पनि गरिन्छ है। अर्को फेरि हामीसँग छ 문법 संस्कृतिकै बारेमा हेर्न सक्नुहुन्छ। 직장 동료나 아는 사람과 인사할 때, कार्यस्थलको सहकर्मी वा चिनेको व्यक्तिसँग अभिवादन गर्ने बेलामा है। अर्को रहेको छ 자신보다 나이가 어리거나 친한 사람과 인사할 때, आफूभन्दा उमेर सानो भएको वा नजिक भएको मानिससँग अभिवादन गर्ने बेलामा। ल साथीहरू, अब चाहिँ हामी चाहिँ 문법 पढ्ने रहेको छौँ। 문법मा चाहिँ 입니다 रहेको छ, हो अथवा हुँ भन्ने यसले अर्थ दिन्छ। यो कतिखेर कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने कुराहरू अब हामी विस्तृत रूपमा बुझ्न जाउँ है साथीहरू। 입니다लाई आफ्नो नाम, राष्ट्रियता, पेसा आदिको परिचय दिँदा प्रयोग गरिन्छ। यसलाई मुख्यतया औपचारिक रूपमा श्रोतालाई शिष्ट भाषामा बोल्दा प्रयोग गरिन्छ है। अब जस्तै हेर्न जाउँ, 저는 투안입니다. म तुवान हुँ। 저는 파루입니다. म फारू हुँ। 저는 파키스탄 사람입니다. म पाकिस्तानी मान्छे हुँ। 저는 인도네시아 사람입니다. म इन्डोनेसियन मानिस हुँ। यसरी तपाईहरुले प्रयोग गर्न सक्नुपर्ने हुन्छ। र 문법 2मा रहेको छ 입니까 हो, यो चाहिँ तपाईको प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ, यो औपचारिक रूपमा शिष्ट भाषामा व्यक्त गर्न बेलामा 입니다 जस्तै प्रयोग गरिन्छ है। जस्तै फोकी हेर्न सक्नुहुन्छ, 회사원입니까? कम्पनीको स्टाफ हो? नाले भन्छ 네 회사원입니다. हजुर कम्पनीको स्टाफ हुँ। दुईमा 선생님입니까? शिक्षक हो? 아니요 학생입니다. होइन विद्यार्थी हुँ। अनि तिनमा रहेको छ 요리사입니까? कुक हो? 네 요리사입니다. हजुर कुक हुँ। सो साथीहरू, यसरी तपाईहरुले हुन्छ नि लेसन 6 मा रहेको डायलगको नेपाली भर्सन पनि सुन्नुभयो र कोरियन भर्सन पनि हेर्नुभयो र त्यहाँ रहेको 문법 입니까 र 입니다को बारेमा पनि हल्का हुन्छ नि विस्तृत रूपमा नभए तापनि हल्का रूपमा केही जानकारी पाउनुभयो भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा हामी यस्तै भिडियोहरू ल्याउनेछौँ। सो त्यति भन्दै अहिलेको लागि चाहिँ हामी यस भिडियोबाट बिदा माग्न चाहन्छु। हामी अर्को भिडियोमा भेटौँला। See you next time. Bye bye. Take care.